साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु। आज चाहिँ म टक्क हिमालको दृश्य हेर्दैछु। यति राम्रो हिमाल देखिन्छ बिहान पख।
दिदी, भोलि आज के हो र तिम्रो?
मेरो परीक्षा हो।
के को परीक्षा हो?
लाइसेन्सको। शिक्षा सेवा आयोग अध्यापन अनुमति पत्र।
कतिको छ त नि तयारी? कतिको तयारी गर्नुपर्छ?
ठिकै छ अब, राम्रै भयो। अब के हुन्छ हेरौँ न, भरे आएर भन्छु कस्तो हुन्छ।
ल र राम्रोसँग दिनु, राम्रो पढ्नुपर्छ के।
जाँदैछु है। हेलो बहिनी।
खाना बनाउनु लगाएको, खाना पाक्यो, अब खाना रेडी भएको छ है।
ओहो बहिनी, भात इलायची अनि चटनी, टमाटरको चटनी, दाल। दाल पकाइरहेछु, यो चढाइरहेछु।
दाल
टोपीहरू यस्तो छ, यस्तो छ है।
खाना पाकेको छ। दिदी, खाना पाक्यो नि?
हजुर, अँ पाक्यो।
कसले पकाएको?
बहिनीले पकाएको छ, मैले चाहिँ चलाएको छु है।
भाग लाउनु आउनु भएको हो नि तपाईँले?
अब खाना खाने हो।
ए ल दिदी, एक्जाम नाम आउनु भएको र एक्जाम राम्रोसँग दिने होइन, पास भएर आउने, फेरि नाम निकालेर आउने।
हजुर। हस् हुन्छ। हस् हुन्छ।
पेपर लिएर बस्नुभएको छ, खासै त पढ्नु भएन, त्यही पनि राम्रोसँग एक्जाम दिनु।
ल हेर्नुहोस् न, पास भएर आउँछु।
ल राम्रोसँग एक्जाम दिनु है, सफलताको शुभकामना छ।
हजुर,
ल भाउजू पनि एक्जाम दिन आउनुभयो, तर एक्जाम राम्रोसँग दिएर आउनु। एक्जाम दिन आउनुभयो, राम्रोसँग एक्जाम दिनु, पास भएर आउनु, नाम निकालेर आउनु।
ल thank you so much, bye bye, म गएको।
बाई।
तल चाहिँ बाले काम गर्न लाउनु भएको छ, काउलीमा गहुँ ताल्न लाउनु भएको छ।
दिदी, एक्जाम कस्तो भयो?
एकदम राम्रो भयो।
राम्रो भयो नि? नाम निस्किन्छ यसपालि?
एकदम राम्रो। निस्किन्छ।
स्योर? कस्तो आएको थियो?
निस्किन्छ भन्नु, अब लकको कुरा हो, के हुन्छ र, सजिलै आएको क्वेसन त।
ए ल, राम्रो गरेर छु भने हौ के अरे, अब रिजल्ट आएपछि थाहा हुन्छ नि फेरि।
अँ राम्रो भएको छ।
ल हामी चाहिँ खाजा खान जान लागेको होइन दिदी? हामी खाजा खान जान लागेको नि।
हो, खाजा खान जाँदैछौँ बाटोमा। अहिले चाहिँ हामी रुममा पुगेपछि चाहिँ
कहाँ जाने खाजा खान?
भेनाको चटपटमा बाहिर मिठो बनाउँछन्, त्यहाँ कस्तो बनाउँछन् देखाउँछौँ हजुरहरूलाई।
ल भेनाकोमा जाँदैछौँ है।
हामी चाहिँ अहिले कटिङ टीमा आइपुगेका छौँ गाइज।
कटिङ टी अनि यति धेरै हुन्छ।
चाहिँ ट्याक्क भेनाको चटपटेमा आइपुग्यौँ। हामी चाहिँ चटपट खान आएको, भाइरल छ नि नदीपुरमा भेनाको चटपटे, हामी त्यहीँ आएको खाजा खान।
चाहिँ फर्केको, खाजा खाएर फर्कियो होइन दिदी?
अँ
के लेख्यौ?
चाउमिन।
कसलाई हो?
बुहारीलाई, बुहारी आएर खाजा खान।
ए ल हामी पनि घर आइपुग्यो, घर आइयो।
हामी पनि फाइनल्ली घर आइपुगेको।
यहाँ चाहिँ गोठ छ, बाले कुँडो पकाउनु लाउनु भएको क्या, अब कुँडो पकाउनु बेला भयो नि त, कुँडो पकाउनु लाउनु भयो।
अब चाहिँ चाउमिन खानु आउनुहोस् है।
चाउमिन खान आउनु अरे। यहाँ चाहिँ झालपात लाउनु भएको छ, अलिअलि तरकारी तरकारी लाउनु भएछ आमाले। ल भाउजू धरी एक्जाम दिएर आएर आउनुभएछ।
एउटा गाडी कति बेला छ?
एक्जाम कस्तो भयो?
आधी घन्टासम्म गाडी नआएर हिँड्दै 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 आयो नि बिरौटासी गाडी, त्यही पनि कोचिँदै
कतिले आएको?
गाडी नै नपाएर।
एक्जाम कस्तो भयो त नि?
ठिकै भयो।
नाम निस्किन्छ?
कस्तो भयो?
नाम निस्किन्छ?
अनि निस्किन्छ कि भन्ने आशा हो।
ए ल ठिक छ।
आशा त कति थियो नि त्यो क्वेसन नम्बर सेट कति हो?
एउटै परेछ।
बिने हो? बिन त ओइ फोन हो यहाँ कहाँको चाहियो?
फोन चाहियो अरे। ए अब चाहिँ कपडा बनाउनु जान लागेको के, मेरो स्कुलको पाइन्ट बनाउनु थियो आज, अनि पाइन्ट बनाउने काम थियो, अनि त्यही भएर जान लाग्यो।
चाहिँ कपडा सिलाउनु जान लागेको क्या दिदीकोमा, अनि ट्याक्कै पुगेँ, अनि दिदीलाई कपडा दियौँ, अनि फर्क्यौँ त्यहाँबाट हामी।
हामी चाहिँ बिन्दबासिनी जान लागेको आरती हेर्न। कहाँ जाने हो दिदी?
बिन्दबासिनी मन्दिर। आज शनिबार अनि त्यहाँ आरती बारी हुन्छ,
त्यही हेर्न जाँदैछौँ हामी।
रमाइलो।
ट्याक्कै बिन्दबासिनी मन्दिर पनि पुग्यौँ। अनि आज शनिबार थियो नि त, अनि पसलहरू त बन्द थियो, एउटा दुइटा पसलहरू चाहिँ खुल्ला रहेछ आज, नत्र भए अरू पसलहरू सबै बन्द रहेछन्। बिन्दबासिनीबाट हामी भित्र छिर्यौँ, अनि भिडभाड थियो बिन्दबासिनी।
एकदम भिडभाड थियो। अनि यति धेरै मान्छे हुनुहुन्छ कि बिन्दबासिनीमा आरती हेर्न आउनुभएको, आरती सुरु हुँदैछ।
बिन्दबासिनीबाट फर्केको रात पऱ्यो आउँदा आउँदा। बाई बाई, गुड नाइट। सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानलमा।